Hello everyone, welcome back to our YouTube channel for Sampang Sister. Sampang Sister चाहिँ अहिले घरमा आइसकिसकेको छ। अन्त तपाईँहरूलाई घरको नजारा देखाउँदैछु है। दीपावलीमा चाहिँ अब के के हुँदो रहेछ भनेर दीपावलीको भिडियो आउनेवाला छ। आम्मामा घाम त यस्तो दामी लागिरहेछ। देमाहरू चाहिँ पर रोटी पोल्नु हुँदैछ, अन्त म जाँदैछु एकछिन त्यहाँनिर। यस्तो दामी घाम लागिरहेको छ, फुल फुलेको छ यहाँनिर, एकदमै दामी दामी दामी। के गरेको बहिनी?
क्यान्डल ए
ए यो बेलुकाको लागि।
हजुर
यो चाहिँ अहिले चाहिँ एकदम युट्युब फेसबुकमा एकदम ट्रेन्डिङ यो हाल्यो। त्यहाँदेखि यो चाहिँ तेल र उयो बिल्लाको है, क्यान्डल बिल्लाएर चाहिँ यहाँ ट्याक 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 हालेर बाल्नु चाहिँ दामी भइहाल्दो रहेछ।
क्यान्डल
बेलुकाको लागि रेडी हुँदैछ यहाँनिर। अब चाहिँ यहाँनिर रोटी पाक्दैछ देमाले चाहिँ दामी दामी रोटी बनाउनु हुँदैछ हो। दीपावलीमा फेरि नेपालीको चाहिँ तिहारमा चाहिँ सेलरोटी खाएन भने त फेरि है देमा दिवाली नै भएन नि।
दिवाली नै भएन।
अब चाहिँ बट्टाबट पाक्दैछ यस्तो आगोमा घाममा हो। देमाले चाहिँ छोरीहरू चाहिँ यहाँ बसेर हेर्ने ढङ्ग छैन। अब चाहिँ यहाँनिर बारीमा अर्ग्यानिक सिबी टिप्नु आएको बहिनी र म चाहिँ। ऊ भने त आम्मामा म यहाँ यत्रो माथिबाट बङ्गै फालानेर तपाईँ त जहाँसुकैबाट आउनु है अरे हौ। म त सकेन यता घुमिकन आएँ। बस्तीमा चाहिँ यस्तो फाइदा हुन्छ। यो सिमी कस्तो दामी फलिरहेको रहेछ। गान्तोकमा भने कति रुपियाँ, 80 रुपियाँ पावा किन्नुपर्छ बहिनी।
याद छ नि
8 4 32, 320 रुपियाँ केजी।
पसेको नि म गान्तोकको।
बारीमा टिपेर खानुपर्छ। आया खोइ म त अन्त झर्नै सक्दिनँ रहेछु।
अझै त्यहाँ चाहिँ कम्ती छ है, माथिको जति छैन।
यो चाहिँ चिपचिपे कि उयो लाग्यो।
के लाग्यो? ए चिपचिपे होइन।
ए ए हेर्नु त सबै यस्तो टाँसिने कुरो के भन्छ यसलाई?
अब के गर्नु, बारी त त्यस्तै हो नि अन्त।
यहाँ हेर्नु बारी त त्यस्तै हो भन्दैछ मलाई। ए
बारीमा पस्यो भने त के के लाग्छ लाग्छ।
दामी फलिरहेको छ। मलाई दिमागले नल्याउनु किनेर यहाँ फलेको छ भन्नुदेखि त।
अनि हामीलाई पनि नल्याउनु भन्यो नि।
अँ ए आमा म यत्रो केरा पाक्यो भने कसले खाने यहाँनिर? कोही छैन त खाने मान्छे। उखु पनि रहेछ त यहाँ त, कत्रो कत्रो भएको रहेछ त उखु।
हुन्छ होला नि। कुन चाहिँ कस्तो रहेछ? कालो हो र हो कि रातो हो?
कालो रहेछ त।
कालो हो र?
अँ
अब त्यसका बाजे ओइ झन्डै लड्यो हो।
ऊ दामी रहेछ त।
ए रहेछ नि कालो खालको गुल्ली पसेको छ कि अन्त।
गुलो पसेको होला हौ। साँप आयो भने चाहिँ
खै अन्त हामीले उयो ल्याएन नि काट्ने अन्त।
काट्ने अलि भरे त ल्याएर काटेर खानुपर्ने है।
अनि नि
कत्रो कत्रो रहेछ अम्बो।
अरे कालै रहेछ नि है, ठुलो खालको रहेछ है।
अँ
तर यो चाहिँ
खाइसक्यो होला नि अन्त फल। यहाँ छ उफ फल।
ऊ फुल्दै रहेछ त्यहाँ।
यहाँ फल्दै पनि चाहिँ कस्तो चिलाउँछ।
अब ओ दा ओ यो बिउ राख्नु भएको होला है ऊ आन्टीले।
अँ यो चाहिँ बिउ राखेको लेडिस फिङ्गर हुन्छ त्यो अरे।
यत्रो ठुल्ठुलो पनि हुन्छ भेन्डी।
सेतो खालके झन् कत्रो कत्रो हुन्छ देखेको छैनौ? मुला हेर त मुला।
यहाँ भुइँ कटहर पनि रोप्नु भएको रहेछ उसलाई नि। पर हजुर तोरी साग सुपारीको बोट पनि रहेछ।
तोरी रहेछ उता है। यहाँ त अम्बो खानु ऊ माथि रहेछ अम्बो, ऊ कत्रो बडे
हुनु चाहिँ यो त अल चाहिँ अल नै रहेछ है, सबै भएको देख्दा त।
औल हो नि हौ यो। यो ग्रुपको चाहिँ जहिले पनि एकदमै दामी दामी हुन्छ। मैले हरेक सालै सेयर गर्ने गरेको छु, अन्त म आज पनि फेरि गर्दैछु। सानो मान्छे खुसी भएर केही छैन,